प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेश धनगढी कैलालीले प्रदेश निजामती सेवाका स्वास्थ्य सेवातर्फको चौथो तहको लागि र स्थानीय सरकारी सेवातर्फको स्वास्थ्य सेवातर्फको चौथो तहको लागि दुईवटा भिन्दा भिन्दै सेक्टरमा विज्ञापन गरेको छ। जस अन्तर्गत हामी दुईवटै सेक्टरको चर्चा गर्नेछौँ। यहाँहरूलाई के कति विज्ञापन खुलाएको छ र कसरी यहाँहरूले आवेदन दिन सक्नुहुनेछ, साथसाथै योग्यता के कति तोकिएको छ भन्ने बारेमा भिडियोहरू पक्कै पनि अन्तिमसम्म हेर्नुहोला। पहिलो हेरौँ हामी, यहाँ देख्नुहुन्छ हजुरहरूले जुन यहाँ देखाइएको छ प्रदेश निजामती सेवा स्वास्थ्य भनिएको छ। जुन पहिलो पद रहेको छ यो हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, जसमा चाहिँ प्रदेश निजामती सेवाका स्वास्थ्य सेवातर्फको चौथो तहका प्राविधिक पदहरूको लागि यहाँ चाहिँ मिति 2079 साल जेठ 11 गते विज्ञापन खुलाइएको छ। जस अन्तर्गत यहाँ भनिएको छ कर्मचारी समायोजन ऐन 2075 को दफा 12 को व्यवस्था अनुसार जुन रिक्त रहेको जुन पदहरूमा चाहिँ खुल्ला तथा समावेशी तरिकाबाट पदपूर्ति गर्नुपर्ने भन्ने विज्ञापन आह्वान गरिएको छ। र जसमा चाहिँ हजुरहरूले जुन आवेदन चाहिँ अनलाइनबाट दिन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ HTTP PPSC online.sudurpaschim.gov बाट हजुरहरूले यहाँ दरखास्त दिन सक्नुहुनेछ। र यहाँ हजुरहरूले देख्नुहुन्छ कुन पदको लागि कति माग सङ्ख्या भनिएको छ। एक नम्बरमा रहेको छ जुन विज्ञापन नम्बर 513 अन्तर्गत जुन अनमी स्वास्थ्य पब्लिक हेल्थ नर्सिङ भनिएको छ, यसमा खुल्ला 3, महिला 1, आदिवासी 1, मधेसी 1 गरेर मागिएको छ। भने अर्को पद भनेको यहाँ वैद्य स्वास्थ्य आयुर्वेद जनरल आयुर्वेद भनिएको छ, जसमा खुल्ला मात्रै मागिएको छ एकजना। त्यस्तै अर्को पद पनि यहाँ राखिएको छ ल्याब असिस्टेन्ट स्वास्थ्य मेडिकल ल्याब टेक्निसियन र जनरल मेडिकल ल्याब टेक्निसियन भनेर, जसमा खुल्लामा 2, महिलामा 1, त्यस्तै तपाईहरुको आदिवासी 1 मागिएको छ। र अर्को पद भनेको तपाईहरुको कुन हो भन्नुहुन्छ भने अहेब कोल्ड चेन असिस्टेन्ट स्वास्थ्य हेल्थ इन्सपेक्सन भनेर, जसमा तपाईहरु यहाँ देख्न सक्नुहुन्छ खुल्लामा 10, महिलामा 3, आदिवासी जनजातिमा 2, मधेसीमा 2 र दलितमा 2 गरेर कुल जुन 4 पद यहाँ रहेको छ, यो 4 पदको लागि जम्मा 29वटा विज्ञापन यहाँ आह्वान गरिएको छ। त्यस्तै अर्को पद रहेको छ यहाँ चाहिँ जुन स्थानीय सरकारी सेवातर्फको स्वास्थ्य सेवातर्फको चौथो तहका प्राविधिक पदहरूको जुन हामीले माथि चर्चा गऱ्यौँ त्यो चाहिँ प्रदेश निजामती सेवाका स्वास्थ्य सेवातर्फको चौथो तह थियो भने यो चाहिँ स्थानीय सरकारी सेवातर्फको स्वास्थ्य सेवातर्फको चौथो तह रहेको छ। यो पनि उसै दिन अर्थात् 79 साल जेठ 11 गते नै विज्ञापन भएको हो। यसमा पनि माथि जुन कुरा लेखिएको छ त्यही कुरा यसमा सबै लेखिएको छ र यसमा पनि फर्म भर्ने तरिका हजुरको एउटै रहेको छ। जुन ppsconline.sudurpaschim.gov.np बाट हजुरहरूले यसमा पनि आवेदन दिन सक्नुहुनेछ। यसको लागि चाहिँ धेरै सङ्ख्यामा माग गरिएको छ, अर्थात् स्थानीय सरकारी सेवातर्फको स्वास्थ्य सेवाको चौथो तर्फ चाहिँ कुल यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ 237 पदको लागि यहाँ विज्ञापन गरिएको छ, जसमा चाहिँ दुईवटा तीनवटा पद रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ एउटा पद रहेको छ अनमी स्वास्थ्य पब्लिक हेल्थ नर्सिङ है, एउटा पद रहेको छ यहाँ हेर्न सक्नुहुन्छ अनमी स्वास्थ्य पब्लिक हेल्थ नर्सिङ, जसमा खुल्लामा 85 जना यहाँ देख्न सक्नुहुन्छ। सोही पदमा महिलामा 30 जना, आदिवासीमा सोही पदमा 15 जना, सोही पदको लागि मधेसी 8 जना र सोही पदको लागि दलित 5 जना भनेर माग गरिएको छ। त्यस्तै अर्को पद यहाँदेखि देख्न सक्नुहुन्छ ल्याब असिस्टेन्ट स्वास्थ्य मेडिकल ल्याब टेक्निसियन र जनरल मेडिकल ल्याब टेक्निसियन भनिएको छ। यसमा चाहिँ खुल्ला मात्रै एकजना यहाँ माग गरिएको छ। त्यस्तै अर्को तेस्रो पद यहाँ हेर्न सक्नुहुन्छ अहेब स्वास्थ्य हेल्थ इन्सपेक्सन भनिएको छ, जसमा खुल्लामा 53 जना, महिलामा 22 जना, आदिवासी जनजातिमा 10 जना, मधेसीमा 6 जना र दलितमा 2 जना गरेर कुल 237 पदको लागि विज्ञापन गरिएको छ। अब हेरौँ परीक्षाको किसिम चाहिँ लिखित र अन्तर्वार्ता हुनेछ र लिखित परीक्षाको मिति चाहिँ पछि प्रकाशन गरिनेछ, अर्थात् फारम भरेर सकिसकेपछि चाहिँ लिखित परीक्षाको प्रकाशनको मिति जुन तय गरिनेछ, च्यानलमा हजुरहरू टच रहिरहनुहोला, हामी पनि त्यसको जानकारी गराउनेछौँ। परीक्षाको माध्यम चाहिँ सबैलाई थाहा नै छ, नेपाली भाषा, नेपाली वा अङ्ग्रेजी दुवै भाषामा हजुरहरूले परीक्षा दिन सक्नुहुनेछ। दरखास्तको माध्यम चाहिँ अघि नै मैले भनिसकेँ, अनलाइनबाट विभिन्न पदको लागि चाहिँ दरखास्त हजुरहरूले अनलाइनबाट दिन सक्नुहुनेछ। जुन अनलाइनबाट दरखास्त दिनको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुरले।
HTTP जुन चाहिँ सर्च गर्नुभयो भने PPSC online sudurpashchim.gov.np बाट चाहिँ हजुरहरूले दरखास्त दिन सक्नुहुनेछ। र अन्य केही विवरण हेर्न चाहेमा चाहिँ psc.sudurpashchim.gov.np बाट पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। त्यस्तै दरखास्त दस्तुर हेर्न सक्नुहुन्छ। यहाँ प्रत्येक पदको लागि चाहिँ दरखास्त दस्तुर 300 रुपियाँ मात्र रहेको छ। यदि हजुरहरूले समावेशी जहाँ चाहिँ यदि महिला, खुला, दलित, आदिवासी, जनजाति जति पनि समावेशी रहेको छ त्यसमा चाहिँ प्रत्येक कोटाको लागि चाहिँ हजुरलाई 150 लाग्नेछ। अर्थात् एउटा यदि हजुर एउटा खुल्लाबाट भर्नुभयो 300 लाग्यो र एउटा चाहिँ आदिवासी जनजातिबाट भर्नुभयो भने चाहिँ 150 थप गरी 450 हजुरलाई लाग्नेछ। र दरखास्त दस्तुर बुझाउने विधि र स्थान चाहिँ अघि पनि मैले यहाँहरूलाई भनिसकेँ। आयोगको अनलाइन प्रणालीबाट चाहिँ हजुरहरूले एप्लिकेसन चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। र जुन एप्लिकेसन हजुरहरूले सम्पूर्ण एप्लिकेसन अप्लाई गरिसके पछाडि चाहिँ पेमेन्टको अप्सनको लागि चाहिँ हजुरहरूले दुईवटा अप्सन दिन्छ हजुरलाई। एउटा चाहिँ ब्याङ्क अप्सन दिन्छ, ब्याङ्क अप्सन यहाँ दिन्छ भने अर्को चाहिँ यहाँ हजुरलाई अनलाइन अप्सन पनि दिन्छ, जुन चाहिँ कनेक्ट आइपिएसबाट हजुरहरूले अनलाइन मार्फत पेमेन्ट गर्न सक्नुहुनेछ। अनलाइन पेमेन्टको लागि चाहिँ हजुरहरूले कनेक्ट आइपिएस यदि हजुरहरूसँग छ भने चाहिँ अनलाइन पेमेन्ट सिस्टमबाट हजुरहरूले कनेक्ट आइपिएसबाट चाहिँ पेमेन्ट बुझाउन सक्नुहुन्छ। र यदि हजुरलाई कनेक्ट आइपिएस छैन, अनलाइनबाट सक्नुहुन्न भने हजुरहरूले चाहिँ ब्याङ्क सेलेक्ट गर्नुपर्ने हुन्छ। जुन फर्म भर्दा चाहिँ ब्याङ्क सेलेक्ट गरेर ब्याङ्क सेलेक्ट गरिसकेपछि हजुरको जति फर्म भर्नुभएको छ त्यो अनुसारको एउटा भाउचर आउँछ र त्यो भाउचरलाई प्रिन्ट गरेर हजुरले तोकिएको ब्याङ्कमा लगेर उक्त भाउचर बुझाउनु भयो भने हजुरको दरखास्त चाहिँ स्वीकृत हुनेछ। अब दरखास्त दिने मिति कहिलेसम्म भन्नुहुन्छ भने 2079 साल जेठ 31 गतेसम्म हजुरहरू र दोब्बर दस्तुर तिरी 2079 साल असार 7 गतेसम्म हजुरहरूले दरखास्त दिन सक्नुहुनेछ। सिङ्गल दस्तुरमा चाहिँ जेठ 31 गतेसम्म र दोब्बर दस्तुरमा चाहिँ असार 7 गतेसम्म हजुरहरूले दरखास्त बुझाउनु पर्नेछ। र उमेरको हदबन्दी चाहिँ हजुरहरूले अब जुन जेठ 31 गतेसम्म चाहिँ दरखास्त बुझाउने अन्तिम मिति जेठ 31 गतेसम्म 18 वर्ष पुगेको हुनुपर्नेछ। तर दोब्बर दस्तुरमा 18 वर्ष पुगेकोलाई चाहिँ मान्यता हुने छैन। जेठ 31 गतेसम्म हजुरहरू 18 वर्ष पुगेको हुनुपर्नेछ भने 45 वर्ष चाहिँ ननागेको हुनुपर्नेछ। बाँकी चाहिँ जुन बहालवाला स्थायी निजामती सेवाका कर्मचारीको हकमा चाहिँ उमेरको हदबन्दी लाग्ने छैन। जो स्थायी हुनुहुन्छ योभन्दा तल्लो पदमा माथिल्लो पदमा जान चाहनुहुन्छ भने उहाँहरूको लागि चाहिँ यो जुन उमेरको हदबन्दी लाग्ने छैन। र जुन चाहिँ अन्तर्वार्ता हुने मिति चाहिँ नतिजा प्रकाशनपछि चाहिँ प्रकाशन गरिनेछ। र अर्को चाहिँ पदमा रही गर्नुपर्ने कामको विवरण चाहिँ सेवा समूह सम्बन्धी प्रचलित कानुन बमोजिम त्यो पछाडि हजुरलाई हुनेछ। सेवा शर्त चाहिँ हजुरको सरकारले जति पनि जुन सेवा सुविधा दिएको छ त्यो अनुसार हुनेछ। मेन कुरा रहेको छ आवश्यक न्यूनतम योग्यता के त भन्दा जुन पहिलो पद अनमी स्वास्थ्य पब्लिक हेल्थ नर्सिङको लागि मान्यता प्राप्त संस्थाबाट अनमी कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ है। मान्यता प्राप्त स्वास्थ्यबाट अनमी कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ। अर्को चाहिँ वैद्य स्वास्थ्य आयुर्वेद जनरल आयुर्वेदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी 1 वर्षको सहायक आयुर्वेद कार्यकर्ता कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ। भने अर्को तेस्रो पद ल्याब असिस्टेन्ट स्वास्थ्य मेडिकल ल्याब टेक्निसियन र जनरल मेडिकल ल्याब टेक्निसियन जुन यहाँ सर्ट फर्म दिएको छ यो बुझ्नु होला हजुरहरूले। यो र यो दुईवटा दिएको छ। यो मेल्याटे भनेको चाहिँ मेडिकल ल्याब टेक्निसियन हो भने जमेल्याटे भनेको चाहिँ जनरल मेडिकल ल्याब टेक्निसियन हो, जसलाई चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी ल्याब असिस्टेन्टको 1 वर्षको कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ। भने चौथो पद अहेब कोल्ड चेन असिस्टेन्ट स्वास्थ्य हेल्थ इन्सपेक्सन भनिएको छ, जसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट अहेब वा सिएमए कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ। हजुरहरूले यो उत्तीर्ण गरेको हुनुपर्नेछ अनि मात्र हजुरहरूले यहाँ चाहिँ आवेदन दिन सक्नुहुनेछ। नोटमा भनिएको छ लेटर ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सो सरह परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारको हकमा चाहिँ जिपिए 2 भन्दा माथि ग्रेड पोइन्ट पास गरेकोलाई न्यूनतम योग्यता मानिनेछ। यदि हजुरहरूको जिपिए 2 भन्दा तल छ भने हजुरहरूले जुनमा चाहिँ आवेदन दिन पाउनु हुँदैन। त्यस्तै खुला तथा समावेशी परीक्षाको लागि विशेष सूचना यहाँ भनिएको छ। खुला तथा समावेशी विज्ञापनमा दरखास्त दिने उम्मेदवार निजामती सेवा ऐन 2049 को दफा 10 र स्वास्थ्य सेवा ऐन 53 को दफा 12 बमोजिम अयोग्य हुनुपर्नेछ। खुला तथा समावेशीको लिखित परीक्षा एकै सिटिङ एकै मिति र समयमा हुनेछ। प्रत्येक सेवा समूह र खुला तथा समावेशी समूहको लागि छुट्टा छुट्टै परीक्षा चाहिँ दिनुपर्ने छैन, एउटै परीक्षा हुनेछ। त्यस्तै लिखित परीक्षामा छनौट भएका उम्मेदवारको नतिजा वर्णक्रम अनुसार चाहिँ आधारमा प्रकाशित गरिनेछ।
समावेशी समूहतर्फ लिखित परीक्षामा छनौट भएका उम्मेदवारहरूले चाहिँ समावेशी समूहको प्राथमिकता क्रम रोज्न पाउने छैनन् भनिएको छ। खुल्लाले मात्रै प्राथमिकता क्रम चाहिँ रोज्न पाउनेछन्, समावेशीले चाहिँ पाउने छैनन्। त्यस्तै खुल्ला तथा समावेशी समूहतर्फ लिखित परीक्षाबाट खुल्ला र समावेशी तथा एकभन्दा बढी समावेशी समूहमा छनौट भएका उम्मेदवारले एक पटक मात्र अन्तर्वार्तामा सम्मिलित हुने गरी कार्यक्रम तय हुनेछ। साथै अन्तर्वार्ताको प्राप्ताङ्क उमेर प्राप्ताङ्क चाहिँ उम्मेदवारको उत्तीर्ण भएको सबै समूहमा गणना गरिनेछ। सबै चरणको परीक्षा पश्चातमा प्राप्त हुने योग्यता क्रम र उम्मेदवारले चाहिँ रोजेको कार्यालयहरूको प्राथमिकता क्रम अनुसार चाहिँ नियुक्तिको लागि सिफारिस गरिनेछ। बाँकी यी कुराहरू चाहिँ हेर्न चाहनुहुन्छ भने हजुरहरूले हाम्रो जुन च्यानलको डिस्क्रिप्सन बक्समा हामी भाइबरको लिङ्क राखिदिनेछौँ। साथसाथै च्यानलको अबाउट सेक्सनमा पनि भाइबरको लिङ्क रहेको छ, त्यहाँ हामीले यो पिडिएफ राखिदिनेछौँ। त्यहाँबाट पनि हजुरहरूले यो सम्पूर्ण एक एक गरेर अध्ययन गर्न सक्नुहुनेछ। बाँकी आजलाई हामीले भिडियो यति नै, जति जानकारी दिनुपर्ने थियो हामीले दियौँ। जति कति व्यक्तिहरूले दिन पाउनुहुन्छ पाउनुहुन्न भन्ने बारेमा एकदमै धेरै कोटा रहेको छ, हजुरहरूलाई एकदम सुनौलो मौका रहेको छ, इक्जाम दिन सक्नुहुन्छ हजुरहरूले पनि। र राम्रोसँग तयारी गर्नुहोस्, हजुरहरूलाई शुभकामना छ भन्दै आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। बाँकी अन्य जानकारीमूलक भिडियो लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।